हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रमको नाम हो शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले देशैभरि अनि संसारैभरि एकैसाथ सुन्दै र हेर्दै आइरहनु भएको छ। हामी तपाईँको साथमा दिनेश खबरबाट प्रत्यक्ष रूपमा अडियो र भिडियोको माध्यमबाट छौँ। हाम्रो फेसबुक लाइभ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसैगरी 93.8 मेगाहर्ज हाम्रो पात्रो नेपाली एप्स र dineshfm.com.np login गरेर पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ यत्र तत्र सर्वत्र रहेर। कार्यक्रममा हामी दिनहुँ जसो फरक विषयवस्तुमा कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका कुरा तपाईँको माझमा राख्छौँ। आज पनि मैले कुरा गर्नकै लागि एकजना अतिथिलाई निम्त्याएको छु र विशेष गरेर सुदूरपश्चिम र त्यसैमा पनि सुदूरपश्चिमको एउटा सहर र त्यसैमा पनि एउटा सुदूरपश्चिम मात्रै नभनौँ, अब प्रदेश नम्बर 7 भनिसकेपछि, नामाकरण भइसकेपछि अब प्रदेश नम्बर 7लाई एउटा यहाँनिर चाहिँ साहित्यको सहर भनेर पनि धेरैले चिन्न थालेका छन् र त्यति मात्रै होइन, यहाँ थुप्रै कार्यक्रम हुन्छन् र साहित्यका लागि भनेर अर्थात् साहित्यलाई कुन हदसम्म यहाँको पब्लिकले अर्थात् यहाँको जनताले चाहिँ चिन्न सफल भएका छन् र नयाँ पिँढी पनि असाध्यै यसमा रुचि देखाउँछन् भने पुरानो पिँढीले पनि यसबाट हात झिक्ने प्रयास अहिलेसम्म भएको छैन र भोलिका दिनमा के हुँदैछन् र के गरिँदैछ आज हामी कुराकानी गर्नेछौँ। र एउटा अर्को खुसीको खबर छ र तपाईँ जति पनि अब स्रष्टा सर्जकहरू हुनुहुन्छ र विशेष गरेर नेपाली साहित्यलाई माया गर्नुहुन्छ, तपाईँ हामी सबैका लागि एउटा यहाँनिर विश्व नेपाली साहित्य महोत्सव हुँदैछ। यो फागुन 6 देखि 12 गतेसम्म यानि कि एक हप्तासम्म सञ्चालन हुनेछ। यसको आयोजक हो सुदूरपश्चिमाञ्चल साहित्य समाज र सुदूरपश्चिमाञ्चल साहित्य समाजले यी लगायतका अन्य थुप्रै कामहरू पनि गरेको छ र यो काम चाहिँ अब गर्ने तर्खरमा पनि रहेको छ। र यो काम किन हुँदैछ र यो काम गरिसकेपछि हामीले के प्राप्त गर्नेछौँ र यो क्षेत्रका लागि यो महोत्सव किन जरुरी भयो, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज मैले निम्त्याएको छु मदन पुरस्कार विजेता अनि सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष रामलाल जोशी हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, पहिलो कुरा विश्व नेपाली साहित्य महोत्सव, यो शब्दमै एउटा विश्वलाई समेट्नु भएको छ। के हो विश्व नेपाली साहित्य महोत्सव?
यो भनेको आज विश्वभरि छरिएर रहेका नेपालीहरू, आज नेपालीहरू जुनसुकै मुलुकमा भए पनि आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो रहनसहन छोडेका छैनन्। गर्वका साथ संसारमा पुगेका नेपालीहरूले आफ्नो भाषा, आफ्नो साहित्य र आफ्नो पहिचानलाई जोगाएर बाँचिरहेका छन्। त्यसैले संसारको जुनसुकै कुनामा रहेर पनि नेपाली भाषा, साहित्य र नेपाली पहिचानको जगेर्ना गर्ने विश्वभरि छरिएका नेपाली साहित्यकारहरूलाई धनगढीमा निम्त्याएर एक हप्ताको हामीले महोत्सव गर्दैछौँ। त्यो हो विश्व नेपाली साहित्य महोत्सव। विश्वभरि आज सञ्जालका रूपमा जो नेपाली भाषा छरिएको छ, नेपाली भाषामा साहित्यको साधना गरिरहनु भएको छ, चाहे सञ्चार माध्यममा नेपाली भाषा आज संसारमा पुगेको छ अथवा विश्व संसारका ठुल्ठुला विश्वविद्यालयमा नेपाली भाषा पाठ्यक्रमका रूपमा राखिएको छ र विभिन्न विश्वविद्यालयमा प्राध्यापकहरू अध्ययन गर्दै हुनुहुन्छ। यी सबैलाई बोलाएर धनगढीमा विश्वभरिका नेपाली साहित्यकारका बीचमा छलफल, अन्तर्क्रिया र एउटा बहस, नेपालभन्दा बाहिर नेपाली भाषा र साहित्यको अवस्था के कस्तो छ भन्ने विषयमा हामी बहस गर्छौँ। त्यही हो विश्व नेपाली साहित्य महोत्सव।
जस्तो ठ्याक्कै यहाँनिर किन गर्नु पर्यो यो फागुनकै महिनामा आएर या यो वर्ष नै यो विश्व नेपाली समाजलाई नै समेटेर हामीले गर्नुपर्छ भनेपछि त चुनौती पनि यहाँनिर धेरै ठुलो छ र विश्वमा छरिएर रहेका नेपालीहरूलाई समेट्नको लागि त।
हो, यो चुनौती छ। यो वास्तवमा यो महत्त्वाकांक्षी योजना पनि हो। किन यसको जरुरी भयो, हामीले विश्वभरिका नेपालीहरूलाई यहाँ निम्त्याउन किन आवश्यक ठान्यौँ भन्ने विषयमा पनि धेरै मान्छेहरूलाई चासो हुन सक्छ। नेपाली भाषाको माउथलो भनेको काली कर्णाली क्षेत्र हो। अर्थात् अहिलेसम्मको शिलालेखले जुम्लाको सिजालाई नेपाली भाषाको उत्पत्ति थलो मानेको छ। तर त्यसभन्दा अगाडि जाने हो भने हाम्रा गाथाहरू, हाम्रा कथाहरू, हाम्रा फाग र माङ्गलहरू अथवा हाम्रा लोक जीवनमा रहेका जो अहिलेसम्म जीवित लोक संस्कृतिहरू छन्, गीतहरू छन्, गाथाहरू छन्, तिनलाई हेर्ने हो भने त्यसभन्दा अगाडि सुदूर नेपाली भाषाको उत्पत्ति थलो भनेको पश्चिम क्षेत्र हो अथवा सुदूरपश्चिम हो भनेर हामी गर्वका साथ भन्न सक्छौँ। हाम्रो नेपाली भाषा आज जो संसारका नेपालीहरूको एउटा एकताको माध्यम बनेको छ, संसारका समृद्ध भाषा सरह, ठुलो भाषा सरह नेपाली भाषा पनि आज दरिएको छ, पुगेको छ।
त्यो भाषाको माउथलो भनेको सुदूरपश्चिम हो र त्यो माउथलोका हामी सुदूरपश्चिमहरू हामी त्यो माउथलोका बासिन्दा हौँ। त्यसैले नेपाली भाषाको पहिलो प्राधिकार हामीमा छ। हामीले नेपाली भाषा दियौँ, काली कर्णाली क्षेत्रले दियो। त्यो माउथलोका बासिन्दा भएका कारणले हामीलाई गर्व लाग्छ कि हाम्रो क्षेत्रमा उत्पत्ति भएको हामीले दिएको नेपाली भाषाले आज संसारका नेपालीहरूलाई एकीकरण गरिरहेको छ, एकताको माध्यम बनिरहेको छ। अर्को कुरा नेपाली जातीय संस्कृतिको कुरा भन्नुहोस्, आज नेपाली जति पनि थरहरू जातहरू छन् तिनको कुरा गर्नुहोस्, पश्चिमका ठाउँहरूबाट पश्चिमका क्षेत्रहरूबाट गएका थरहरूले नामाकरण गरिएको छ र चिनारी दिएको छ संसारमा। त्यस कारणले हामी नेपाली भाषा, नेपाली जातीयता, नेपाली संस्कृतिका हामी अगुवा र एउटा अभियन्ता भनौँ अथवा हामी उत्पत्ति थलोका बासिन्दा हौँ।
हजुर।
त्यस कारणले यो माउथलोमा आज बोलाएर संसारभरिका नेपालीहरूलाई यहाँ स्वागत गर्ने र आज यहाँ यताबाट गएको नेपाली भाषाको अवस्था संसारमा कस्तो रहेको छ, अङ्ग्रेजी भाषा अथवा हिन्दी भाषा, उर्दू भाषा, अरू भाषा सरहको कम्पिटिसनमा अथवा तुलनामा नेपाली भाषाको स्थान कहाँनिर छ त्यसबारेमा बहस गर्ने। र अर्को कुरा त्यो माउथलोमा रहेको नेपाली भाषा र साहित्यको अवस्था आज कस्तो छ, काली कर्णाली क्षेत्रमा यहाँको संस्कृतिको अवस्था कस्तो छ, त्यसको पनि विश्वलाई जानकारी गराउन आवश्यक छ। त्यस कारणले यो महोत्सवको आयोजना गरिएको हो।
जस्तो अहिले अवस्थाकै कुरा गर्ने हो भने अघिल्लो पुस्ताले जुन रूपले हाम्रो टिपिकल हाम्रो संस्कृति के हो, हाम्रो मुख्य हाम्रो मौलिक कुरा चाहिँ के हो भन्ने कुरा उहाँहरूले बताइरहँदाखेरि, उहाँहरूले चिनारी दिइरहँदाखेरि नयाँ पिँढीले त्यति धेरै समेटेको र त्यति धेरै आफ्नो संस्कृतिलाई माया गरेको भेटिँदैन नि पछिल्लो समयमा।
त्यो यदा कदा देखिन्छ, तर मलाई त त्यस्तो लाग्दैन, किनभने नयाँ पुस्तालाई जो हामी भनिरहेका छौँ नयाँ पुस्ता बिग्रेर गयो, पाश्चात्य प्रभावमा रमाएर गयो अथवा आफ्नो कला र संस्कृतिप्रति व्यवस्था गर्न थाल्यो जो हामी भनिरहेका छौँ, त्यति साह्रो चिन्ता पनि गरिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन। किनभने आजको नयाँ पुस्ता भाषाको कुरा गर्नुहोस् अथवा संस्कृतिको कुरा गर्नुहोस् अथवा हाम्रो डेउडाको कुरा गर्नुहोस्, हाम्रा गीत सङ्गीतका कुरा गर्नुहोस्, आजको नयाँ पुस्ता लागि परेको नै छ। पुरानो पुस्ताले जे जति गर्यो, हाम्रा पुर्खाहरूले जे जति धानेर ल्याए, विरासतका रूपमा जो नयाँ पुस्तालाई हस्तान्तरण गर्दै गए, त्यसलाई हामीले चाहे जति भइरहेको छैन होला, तर पनि नयाँ पुस्ता पनि लागिरहेको छ। आज र के अरे ऱ्यापमा, पपमा झुमिरहेको देशका अरू भागको नयाँ पुस्ता जस्तो पश्चिमेली क्षेत्रमा त्यो हामी पाउँदैनौँ। पश्चिमका मान्छेहरू आफ्नो कला, संस्कृति, भाषाप्रति गर्व नै गर्छन्, चाहे नयाँ पुस्ताका हुन् चाहे पुराना पुस्ताका हुन्। तर अलि प्रभाव चाहिँ परिहाल्छ, किनभने यो अब प्रविधिको जमाना छ, आधुनिक युग छ। अब पाश्चात्य युगको भन्नुहोस्, अरू गीत सङ्गीतको भन्नुहोस्, अरू सभ्यताको भन्नुहोस्, अब कलेजका कुरा बाहिर गएर अध्ययन गर्नुपर्ने हुन्छ, पश्चिमका मान्छेहरू बाहिर जान्छन्, यस कारणले त्यो प्रभाव त पर्छ। तथापि हाम्रो भाषा संस्कृतिलाई, हाम्रो रहनसहनलाई, हाम्रो आफ्नो पनलाई चटक्कै नयाँ पुस्ताले छोड्यो भन्न चाहिँ मिल्दैन।
जस्तो अब यहाँनिर कस्तो भने अब धनगढीलाई मैले अघि पनि भने यहाँलाई एउटा साहित्यको सहर, गजलको सहर या कविताको सहर यसरी नामाकरण गरिरहँदाखेरि साँच्चै हामी गुणात्मक हिसाबले छौँ या सङ्ख्यात्मक हिसाबले हामीले त्यो नामाकरण गरिरहेछौँ?
होइन, अब नेपाली साहित्यको त उत्पत्ति थलो भन्नुहोस् अथवा नेपाली भाषाको उत्पत्ति थलो भइसकेपछि साहित्य अभिव्यक्त गर्ने माध्यम पनि भाषा नै हो। जहाँ भाषाको जन्म हुन्छ त्यहीँ साहित्यको जन्म हुन्छ। त्यसो हुनाले भाषाको जन्म यदि पश्चिममा भयो, काली कर्णाली क्षेत्रमा भयो भने साहित्यको विस्तार पनि, साहित्यको जन्म पनि यहीँबाट भयो। भलै त्यो लिखित रूपमा नभएको होला, हाम्रा लोकगीतहरूमा, हाम्रा डेउडामा, झ्याउरेमा अथवा लोकजीवनमा अलिखित रूपमा साहित्यको जन्म यतैबाट भएको हो। तर लिखित रूपमा पनि नाटकको कुरा गरौँ अथवा व्याकरणको कुरा गरौँ, व्याकरणमा अक्षराङ्कन शिक्षादेखि लिएर जयपृथ्वीबहादुर सिंहले रचना गरेको, नाटकमा भगवान सिंह सुवारले रचना गरेको अटल बहादुरदेखि लिएर, कवितामा डमरू बल्ल उप्रेतीदेखि लिएर कुरा गर्ने हो भने पुराना हाम्रा स्रष्टाहरूले नेपाली साहित्यमा कलम चलाउने यहीँबाट गरेका हुन्। त्यसैले आजको पुस्तामा मात्र होइन, परम्परादेखि साहित्यका रूपमा पनि हामी सम्पन्न छौँ। केही लिखित रूपमा छ, केही अलिखित रूपमा हाम्रा गीत र गाथाहरूमा छन्। त्यसैले पछिल्लो समयमा पनि अत्यन्त आशा लाग्दो रूपमा, चाहे गुणात्मक रूपमा भन्नुहोस्, सङ्ख्यात्मक रूपमा भन्नुहोस्, गुणात्मक रूपमा पनि अब विभिन्न कारणले पश्चिम क्षेत्र पछाडि पारिएको हो, तथापि यस यहाँ रचना गरिएको साहित्य गुणात्मक रूपमा कम छ, कमसल छ भन्न मिल्दैन। त्यो राष्ट्रिय मूलधारमा तुलना गर्ने हो भने, समीक्षा गर्ने हो भने, तुलनात्मक समीक्षा गर्ने हो भने, चाहे काव्य क्षेत्र भन्नुहोस्, कविताको क्षेत्र भन्नुहोस्, अथवा गजलकै कुरा गर्नुहोस्, अथवा आख्यानको कुरा गर्नुहोस्, अथवा निबन्धको कुरा गर्नुहोस्, यताबाट रचना भएका कथा के अरे साहित्यिक कृतिहरू तुलनात्मक अध्ययन गर्ने हो भने कमसल छैनन् र सङ्ख्यात्मक रूपमा पनि पुरानो पुस्ता पनि लागि परेकै छ, साहित्य साधनामा लागिरहेको छ र नयाँ पुस्ता पनि एकदम उत्साहका साथ देखा परेको छ। त्यो हुनाले साहित्यका रूपमा जति हामी कला र संस्कृतिका धनी छौँ, प्रकृति र संस्कृतिका धनी छौँ, त्यत्तिकै साहित्यका पनि रूपमा पनि हामी धनी छौँ जस्तो लाग्छ।
जस्तो साहित्यलाई माया गर्ने र समग्रमा एउटा शब्द यहाँनिर साहित्य भन्दा सबैभित्र पर्छ र एउटा त्यसैको फुल रूप मैले त्यहाँनिर साहित्य भनिरहँदाखेरि सुदूरपश्चिमाञ्चल साहित्य समाजले चाहिँ कसरी समेटेको छ र एउटा खालको कहिलेकाहीँ चाहिँ बिचमा नयाँ पिँढीहरूले हामीलाई चान्सको कुराहरू मिल्दैन भन्ने कुराहरू आउँछ होइन, कहिलेकाहीँ चाहिँ पुरानो पिँढीले नै यसलाई चाहिँ अवलम्बन गरिरहनु भएको छ, हाम्रा कुराहरू त्यति धेरै सुनिँदैनन् भन्ने खालको गुनासाहरू पनि आउँछन् र तपाईँ अध्यक्षको नाताले चाहिँ के भन्नुहुन्छ यहाँनिर?
स्वाभाविक हो, किनभने यसप्रति चासो, यसप्रति रुचि राख्ने अथवा अगाडि बढ्न खोज्ने, सङ्गत गर्न खोज्ने, मञ्च खोज्न चाहने स्रष्टाहरूको यो गुनासो स्वाभाविक हो। यसलाई हामीले आफ्नो कमजोरीका रूपमा लिन्छौँ या उहाँहरूले देखाएको यो चासो का रूपमा लिन्छौँ, यो स्वाभाविक कुरा हो। विशेष गरी सुदूरपश्चिमाञ्चल साहित्य समाज स्थापनाको 25 वर्ष पार गरिरहेको छ। यो 25 वर्षको अवधिमा फर्केर समीक्षा गर्ने हो भने संस्थागत रूपमा र यहाँका स्रष्टाहरूलाई गोलबद्ध गरेर अगाडि बढाउने कार्यका रूपमा सुदूरपश्चिमाञ्चल साहित्य समाज सुदूरपश्चिमको एउटा ठुलो प्राज्ञिक एउटा आधार हो भन्न मिल्छ र ती आधारहरू अहिले खडा भएका छन्। किनभने जति बेला धनगढीमा साहित्यिक कार्यक्रमहरू गर्दाखेरि औँलामा गन्न सकिने मान्छे पनि उपस्थित गराउन गाह्रो हुन्थ्यो। अहिले साहित्य कार्यक्रममा हामीले मौका पाएनौँ, हामीले आफ्ना रचनाहरू सुनाउन पाएनौँ भन्ने अवस्थासम्म आइपुग्यो, किनभने यो लामबद्ध रूपमा सङ्ख्यात्मक रूपमा पनि वृद्धि भएको छ।
हजुर।
यो सबै साहित्यिक गतिविधिका कारणले भएको हो। त्यस कारणले जब 2051 सालमा सुदूरपश्चिमाञ्चल साहित्य समाजको स्थापना भयो, यहाँका केही अग्रज कविहरूले, सीमित सङ्ख्यामा रहेका कवि साहित्यकारहरूले त्यसको स्थापना गर्नुभयो। राष्ट्रका मूर्धन्य स्रष्टाहरूका जन्मजयन्तीका अवसरमा कवि गोष्ठीहरू गर्ने, साहित्यिक कार्यक्रमहरू गर्ने, यस्ता जब क्रियाहरू अगाडि बढे, साहित्यप्रतिको लगाव र रुचि नयाँ पुस्तामा पनि देखिँदै गयो र पछिल्लो पुस्तामा आइसकेपछि यसले ठुल्ठुला कार्यक्रमहरू गर्यो। नेपाल भारत नेपाली लेखक सम्मेलन धनगढीमै भयो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको रथारोहण र अभिनन्दन धनगढीमै भयो। सेती, काली र कर्णाली अञ्चलमा बोलिने भाषाभाषी सम्बन्धी 3 दिने राष्ट्रिय सम्मेलन ठुलो गोष्ठी धनगढीमै भयो। सुदूरपश्चिमाञ्चल साहित्य समाजको आफ्नै भवनको निर्माण भइसकेपछि 3 दिने महोत्सव धनगढीमै भयो र त्यसपछि सुदूरपश्चिमको कला संस्कृति र यहाँको सम्पूर्ण पहिचानलाई बोकेर हामीले महाकालीदेखि मेची र नालापानीदेखि ब्रह्मपुत्रसम्मको 17 दिने अभियान हामीले यतैबाट सुरु गऱ्यौँ। त्यो हुनाले साहित्यिक सांस्कृतिक रूपमा ठुलो फड्को मारेको छ यो संस्थाले नेतृत्व गरेर।
हजुर।
त्यसैले पछिल्लो समयमा यहाँको प्राज्ञिक, यहाँको साहित्यिक र यहाँको सांस्कृतिक एउटा आधारका रूपमा साझा चौतारीका रूपमा यो संस्था विकसित भएको छ। हाम्रा स्रष्टाहरूलाई सम्मान पुरस्कार प्रदान गर्नेदेखि लिएर कृतिहरूको छलफल गर्ने यस्ता चान्स पनि कमै हुने गर्थे, तर अहिले पछिल्लो समयमा आएर सुदूरपश्चिमाञ्चल साहित्य समाजकै पहलमा विभिन्न दाताहरूको सदाशयतामा हामीले 11वटा पुरस्कारहरू हरेक वर्ष रु 11,000देखि लिएर 1,11,000सम्मका 11वटा पुरस्कारहरू स्थापना गर्न सफल भएका छौँ।
हजुर।
त्यसैले हाम्रा स्रष्टाहरूले अब राष्ट्रबाट सम्मान प्राप्त भएन, हामी साहित्यमा लागेर हामीले सम्मान प्राप्त गरेनौँ भन्ने खालको गुनासो पनि अब छैन, हुने छैन।
हजुर, म
त्यो हुनाले धेरै अवसरहरू प्राप्त भएका छन् र धेरै वातावरण, साहित्य सिर्जनाको वातावरण पनि यो समाजले निर्माण गरिरहेको छ।
अहिलेको अवस्थामा छ भन्न मिल्छ। हजुर, म कार्यक्रममा छोटो ब्रेक लिन्छु, ब्रेकपछि फेरि आउनेछु। कार्यक्रम सुन्दै र हेर्दै हामीलाई साथ दिनुहोला। व्यापारिक सन्देशपछि फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। सुनिरहनु भएको छ र हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज कार्यक्रममा आज हामी कुरा गरिरहेका छौँ विश्व नेपाली साहित्य महोत्सव किन हुँदैछ भन्ने विषयमा सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष एवं मदन पुरस्कार विजेता रामलाल जोशी हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
हजुर, हामी 15 मिनटको कुरा हामीले गरिसकेका छौँ र अबको कुरा थोरै गर्नु पर्दाखेरि जस्तो हामी कहाँ एउटा लेखन शैलीको विकास त भइरहेछ, पठन शैलीको विकास चाहिँ कतिको भइरहेछ?
हजुर हजुर, हो, त्यो क्षेत्रमा अलि हामीसँग कमजोरी पनि छ। हाम्रो क्षेत्र चेतनाका रूपमा अलि पछाडि नै छ। साहित्यको सिर्जना सुदूरपश्चिममा अगाडिदेखि नै भयो।
हजुर।
पहलवान सिंह स्वारले लेखेको अटल बहादुर नाटकको पहिलो मञ्चन सुदूरपश्चिममा भएन, नेपालमै भएन, त्यो गएर दार्जिलिङमा भयो।
हजुर।
किन भन्दाखेरि त्यहाँ चेतनाको दियो पहिले बल्यो र चेतनाको रूपमा त्यो धेरै अगाडि रहेछ र साहित्यका क्षेत्रमा धेरै कुराहरू हामीले दार्जिलिङबाट सिक्यौँ। त्यसपछि पश्चिममा आएर हामी सुदूरपश्चिमीलीहरूले अब पूर्वबाट सिक्दैछौँ। त्यो हुनाले अहिले पनि हरेक महिना हरेक हप्ता यहाँका स्रष्टाहरूका कृतिहरू विमोचन हुने गरेका छन्, प्रकाशित हुने गरेका छन्। तर तिनको पठन, तिनको बारेमा अन्तर्क्रिया हुने, छलफल हुने त्यो सिस्टम, त्यो परम्परा यहाँ कम छ। यस कारणले म के छ भने हामीले अहिले देखिएको पठन संस्कृति हाम्रोमा कम छ। यद्यपि पढ्नै नपढ्ने भन्ने होइन, तर पठन संस्कृति आफूले पढ्ने, त्यसो अरूलाई बताउने, त्यसको बारेमा छलफल गर्ने र एउटा पठनको लहर सुदूरपश्चिममा कम छ।
हजुर।
जति साहित्यको सिर्जना हुन्छ, जति कृतिहरू विमोचन हुन्छन्, त्यो तुलनामा एकदम पठन संस्कृति चाहिँ कम छ धनगढीमा अथवा सुदूरपश्चिममा।
हजुर। हजुर। जस्तो पठन शैलीको पनि अब यहाँनिर त अब यस्ता खालका प्रोग्रामले पनि अब एउटा विकास त हुने नै भयो, तर अरू विकल्प चाहिँ के हुन सक्छ?
हजुर।
पठन शैलीको विकास नहुनुको पछाडि हामीले अरू पाटाहरू चाहिँ के देख्छौँ?
अब मुख्य रूपमा हामीले स्कुल कलेज, किनभने हाम्रो यो क्षेत्रमा शिक्षाको विकास नै अलि पछाडि नै भयो होइन। अब मान्छेहरू बाहिर गएर पढ्ने बाध्यता थियो अलि अगाडि, तर अहिले पछिल्लो समयमा अब पठन संस्कृति यो विद्यालयहरू, स्कुल कलेजहरू, क्याम्पसहरू स्थापना भए, विश्वविद्यालयहरू स्थापना भए।
हजुर हजुर हजुर।
त्यस कारणले अब यो पठन संस्कृतिको विकास त होला, तर पनि साहित्य पठन को संस्कृति अलिक कमजोर नै छ। अब यसका लागि मुख्य रूपमा युवाहरू र स्कुल कलेजतिर बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि अब साहित्य सम्बन्धी प्रोग्रामहरू जता बढी भए पठन शैलीको विकास पनि त्यतैतिर अलि बढी भयो, यो कारणले मान्न सकिन्छ।
हो, यो कारणले, किनभने हामीमा लेखियो लेख्न चाहिँ साहित्य, तर त्यो लेखिएको साहित्य थोरै मान्छेले लेखे, लेखेको पढिदिने मान्छेहरू कम भए हामीसँग।
हजुर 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 हजुर।
त्यो हुनाले पठन परम्परा हामीसँग कमजोर नै हो पहिलादेखि।
यहाँनिर देखाउने एउटा त्यहाँनिर माहौल पनि बनेन, देखाउने मञ्च पनि प्राप्त भएन।
हो, मञ्च नै भएन, छलफल भएन, त्यो कृतिको अब्बलताका बारेमा, त्यसका गुणका दोषका बारेमा चर्चा परिचर्चा हुने क्रम काम भएन। अर्को कुरा, पश्चिमका स्रष्टाहरूका साहित्यकारहरूका रचनाहरू पाठ्यक्रमहरूमा एकदमै कम भएनन्। त्यस कारणले पनि हाम्रा स्रष्टाहरूको त्यति अब्बल लेखन क्षमता छैन कि भन्ने एउटा शङ्का पाठकहरूमा यहाँ रह्यो जति पढ्थे तिनीहरूमा।
हजुर हजुर।
त्यो पनि एउटा कारण हो जस्तो लाग्छ।
जस्तो अहिलेको अवस्थामा अब हाम्रो 7 नम्बर प्रदेशमा जे छ त्यो कुरालाई थाती राखेर विश्व नेपाली साहित्य महोत्सवले चाहिँ नौलो आयाम के दिन सक्छ यहाँनिर चाहिँ?
हजुर। अब मुख्य रूपमा त हामीले हामीमा भएको हाम्रो पहिचान, हाम्रो भाषा, साहित्य, कला, संस्कृति, प्रकृति, पर्यटन र हाम्रो मूल पहिचानलाई हामीले विश्वव्यापी रूपमा लैजाने एउटा अभियान हो यो। यो अभियान मात्र होइन, केही समय अगाडिदेखि नै हामीले सुरुवात गरेका थियौँ। हामीले अघि पनि मैले भने पश्चिम महाकालीबाट पूर्व मेचीदेखि अझ बढेर हामीले दार्जिलिङ, सिक्किम, आसाम र मेघालयसम्म गत वर्ष यहाँको अभियान हामीले सञ्चालन गऱ्यौँ र त्यो कार्यक्रम फेरि हामी जारी नै छ।
हजुर।
गत वर्ष हामी मेघालयसम्म पुग्यौँ, हुनसक्छ अब यो कार्यक्रमको समापनपछि हामी बर्मा, भुटानसम्म पुग्ने योजनामा छौँ। हाम्रो संस्कृतिको विस्तार, हाम्रो पश्चिमको पहिचानको विस्तार नै हो। अब यो विश्व साहित्य महोत्सवको मूल उद्देश्य भनेको सुदूरपश्चिम प्रदेशको पहिचान, यहाँको कला, संस्कृति र साहित्यको जगेर्ना र साहित्यकारलाई माथि उठाउने, साहित्यकारलाई मञ्च दिने। अर्को कुरा, नेपालभन्दा बाहिर नेपाली भाषा र साहित्यको अवस्था आज कस्तो छ, किन भन्दाखेरि पश्चिमबाट गएको यो नेपाली भाषाको अवस्था आज कस्तो भइरहेको छ, कहाँ पुगिरहेको छ, त्यसमा लेखिएको साहित्यको अवस्था तुलनात्मक रूपमा संसारका भाषाहरूको तुलना गर्दाखेरि कुन स्थानमा छ, यो बहस हुन्छ।
हजुर।
र त्यो स्थानमा पुग्दाखेरि आज माउथलोको नेपाली भाषा र साहित्यको अवस्था कहाँनिर छ, त्यो बारेमा बहस हुन्छ।
नेपाली समाज सँगसँगै नेपालीभन्दा बाह्य समाजलाई पनि त्यहाँनिर जानकारी प्राप्त हुनेछ।
जोड्छौँ नेपालभन्दा बाहिरको नेपाली भाषा र साहित्यको अवस्थासँग नेपाली साहित्य र अझ माउथलोको पश्चिमको भाषा र साहित्यको हामी तुलनात्मक रूपमा यसमा बहस गर्छौँ।
हजुर हजुर। 7 दिनसम्म चल्नेछ तपाईँहरूको यो महोत्सव र 7 दिनको अवधिमा चाहिँ कसरी अगाडि बढ्छ?
हो हजुर।
हरेक दिन फरक हुन्छ या एउटै ढङ्गबाट अगाडि बढ्छ?
होइन, फरक फरक कार्यक्रमहरू हुन्छ। फागुन 6 देखि 12 गतेसम्म हाम्रो कार्यक्रमको सेड्युल छ। 6 गते यसको उद्घाटन हुन्छ। सम्माननीय प्रधानमन्त्रीबाट यसको उद्घाटन गराउने हाम्रो कार्यक्रम छ।
हजुर।
त्यो दिन राष्ट्रकवि माधव घिमिरेले धनगढी आउने इच्छा जाहेर गर्नुभएको छ, हाम्रो निम्तालाई स्वीकार गर्नुभएको छ। राष्ट्रकवि माधव घिमिरे र सत्यमोहन जोशी जो 100 वर्ष पार गर्नुभयो, नेपाली साहित्यको लागि एउटा ठुलो यो सौभाग्य पनि हो। माधव घिमिरे, सत्यमोहन जोशी र लीलबहादुर छेत्री उहाँहरूलाई हामीले रथारोहणसहित अभिनन्दन गर्ने कार्यक्रम हुन्छ पहिलो दिन र केही विशिष्ट व्यक्तिहरूलाई हामी सम्मान गर्छौँ।
हजुर।
त्यो दिन प्रधानमन्त्री र राष्ट्रकविज्यूसँग हाम्रो प्यानल डिस्कसन हुन्छ पहिलो दिन।
उद्घाटनमै हामी यहाँका केही सांस्कृतिक झाँकीहरू देखाउँछौँ, प्रदर्शनहरू गर्छौँ।
हजुर।
त्यसपछिका हरेक दिनमा सातै दिनमा हामी केही हाम्रा प्यानल डिस्कसनहरू हुन्छन् फरक फरक टपिकमा, सो नेपाली भाषा र साहित्यको अवस्था, नेपाल बाहिरको नेपाली भाषा र साहित्यको अवस्था, सुदूरपश्चिममा नेपाली भाषा र साहित्यको अवस्था, विविध हाम्रा टपिकहरू हुन सक्छन्।
हजुर।
7 दिनमा हामी केही प्यानल डिस्कसन गर्छौँ, केही कार्यपत्रहरू प्रस्तुत गर्छौँ। हाम्रो उद्घाटनभन्दा पहिलो चरणमा 1 घन्टा हाम्रो पश्चिमको हरेक दिन पश्चिमको कल्चर प्रस्तुत गर्छौँ, संस्कृति प्रदर्शन गर्छौँ। त्यसका बारेमा हामी प्र्याक्टिकल रूपमा जस्तो एक दिन हाम्रो हुड्केली हुन्छ, अर्को दिन गमरा हुन्छ, अर्को दिन हाम्रो भुवो हुन्छ र त्यसको बारेमा सैद्धान्तिक र प्रयोगात्मक जानकारी हामी दिन्छौँ। त्यसपछि उद्घाटनको चरणपछि हामी प्यानल डिस्कसन गर्छौँ र केही हाम्रा कार्यपत्रहरू हुन्छन्, त्यो सम्बन्धमा विज्ञहरूबाट केही थोरै कार्यपत्र हुन्छन्, त्यसमाथि टिप्पणी हुन्छ।
हजुर।
त्यसपछि हामी हरेक दिनको अन्तिममा हामी एक दिन कविता सेसन, कवितामा पनि गद्य सेसन राख्छौँ, पद्य सेसन राख्छौँ, कुनै दिन हामी गजल राख्छौँ, यसरी कार्यक्रमहरू लैजान्छौँ।
हजुर।
र अन्तिममा हामी रातिको सेसन पनि हामी सञ्चालन गर्छौँ। डेउडा, हाम्रो जो परम्परादेखि डेउडा चलिआएको छ त्यो डेउडा महोत्सवलाई हामी सातै दिनसम्म सञ्चालन गर्छौँ।
हजुर।
थप यसका अलावा हामी जहाँ जुन ठाउँमा स्थानमा हामी खानपानको व्यवस्था गराउँछौँ त्यो ठाउँमा पनि हाम्रो यहाँको संस्कृति प्रदर्शन गर्ने, यसरी हाम्रा कार्यक्रमका सेड्युलहरू बन्छन्।
जस्तो अब यहाँनिर अब कुनै पनि कार्यक्रमहरू भइरहँदाखेरि अब कार्यक्रमले लिने लक्ष्य त एउटा नै भयो, तर स्थानीयले यहाँको एउटा पब्लिकले अर्थात् यहाँको समाजले चाहिँ यो महोत्सवबाट चाहिँ के चाहिँ पाउन सक्छ, उनीहरूले चाहिँ के लिन सक्छन् यहाँबाट?
हजुर, मुख्य रूपमा हाम्रो आफ्नो पहिचानको मुद्दालाई अगाडि सार्ने हो। हामी भाषा, साहित्य, संस्कृतिका क्षेत्रमा काम गरिरहेका मान्छेहरूले यही मुद्दालाई अगाडि लिएका छौँ र हाम्रो पश्चिमको पहिचान पनि यही हो।
हजुर।
त्यो हुनाले त्यो महोत्सवबाट हाम्रो यहाँको उत्पादनको कुराहरू हामी प्रदर्शनमा ल्याउन सक्छौँ, चिनारी गराउन सक्छौँ, यहाँको खानपानको कुराहरू जानकारी गराउन सक्छौँ, हाम्रा पर्यटकीय स्थलहरूको बारेमा हामी प्रचार प्रसार गर्न सक्छौँ। अब भाषा साहित्य त भइहाल्यो, संस्कृति त भइहाल्यो, यी सबै कुराहरू हाम्रो अब यो 7 दिनमा 2 दिन हाम्रो फरक कार्यक्रम के हुन्छ भने एक दिन हामी टिकापुरतर्फ, अब टिकापुर पार्क, चिसापानी भयो, घोडाघोडी ताल भयो, बेहडा बाबा लगायतका केही क्षेत्रहरूको अवलोकन गराउँछौँ।
हजुर।
र एक दिन चाहिँ हामी महेन्द्रनगरतिर शुक्लाफाटादेखि लिएर हामी बेदकोट तालदेखि लिएर केही त्यहाँका पर्यटकीय स्थलहरूको, देवस्थलहरूको भ्रमण गराउँछौँ। पहाडतिर त्यो अलि सम्भावना कम छ, अलि बुढापाका साहित्यकारहरू पनि आउनुहुन्छ, त्यो हुनाले पहाडतिरको सम्भावना अलिक कम छ।
हजुर।
तर तराईतिरका केही देवस्थलहरू, केही प्राकृतिक दृश्यहरू हामी अवलोकन गराउँछौँ। यसरी समग्र रूपमा पश्चिमको हाम्रो संस्कृतिलाई, प्रकृतिलाई, पहिचानलाई र साहित्य संस्कृतिलाई परिचित गराउने एउटा मुख्य उद्देश्य हुनसक्छ। र यहाँका उद्योगिक व्यापारीहरूले अथवा यहाँको जो उत्पादन छ यसलाई पनि हामीले परिचित गराउने एउटा सुनौलो अवसर हुनसक्छ।
हजुर।
यहाँका प्रतिभाहरूले जो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आफ्नै सोझै पहुँचले आफ्ना प्रतिभाहरू प्रस्तुत गर्न सक्दैनन्, ती प्रतिभाहरूलाई एउटा सुनौलो मञ्चका रूपमा यो अवसर प्राप्त हुन्छ।
हो, म यहाँनिर यही कुरा गर्नेवाला थिएँ ठ्याक्कै। अब हामी स्थानीय यहाँको प्रतिभालाई चाहिँ त्यहाँनिर देखाउन चाहिँ कतिको एउटा सम्भावना छ या कतिको चाहिँ त्यहाँनिर चाहिँ हामीले चाहिँ सहयोग गर्छौँ भन्ने कुरामा थिएँ म।
हजुर,
योमा पनि उहाँहरूले चाहिँ सहजै।
हो, यो हाम्रो मूल मुख्य उद्देश्य नै हो। हामीले बाहिरका मान्छेहरूलाई बोलाएर उहाँहरूको कुरा मात्र सुन्नलाई होइन, उहाँहरूका पनि सुन्छौँ र मुख्य रूपमा हाम्रो उद्देश्य त हाम्रो आफ्नो प्रतिभाहरूको प्रवर्धन नै हो, हाम्रा प्रतिभाहरूलाई अगाडि ल्याउने नै हाम्रो उद्देश्य।
हजुर।
किनभने हाम्रा स्रष्टाहरूले, हाम्रा प्रतिभाहरूले कहाँ गएर मञ्च दिने, कहाँ गएर उनीहरूले आफ्नो प्रतिभा देखाउने एउटा अवसरको खोजीमा हुन्छन्। यो एउटा सुनौलो अवसर हो यो, किनभने गजलकार हुन् चाहे लेखक कविहरू हुन्, उहाँहरूलाई हामीले हरेक हाम्रो साथ दिन्छ। हामीले भ्याएसम्म छनौट गर्नु पर्ला, केही सर्टलिस्टिङ गर्नु पर्ला। अब यसको मतलब साराका साराले अवसर पाइहाल्ने भन्ने पनि होइन, केही छनौट गरेर।
हजुर, हो, हजुर।
तर हाम्रो कोसिस हुन्छ कि सुदूरपश्चिमका स्रष्टाहरू, प्रतिभाहरू नछुटुन्, वञ्चित नहुन्। हामी पूर्णतः प्रयास गर्छौँ यहाँका प्रतिभाहरूलाई मञ्च दिने।
जस्तो अहिले अब यो कार्यक्रम गर्नको लागि त तपाईँहरूलाई आर्थिक सहयोग पनि थुप्रै चाहिनेछ र अब तपाईँहरूलाई दाताहरूको पनि यहाँनिर चाहिँ खाँचो छ, या कसरी चाहिँ तपाईँहरूले चाहिँ यो अब सेड्युल चाहिँ मिलान गरिरहनु भएको छ कार्यक्रम सम्पन्न गर्दासम्ममा?
हजुर हजुर, यो तत्कालको योजना होइन, हामीले केही वर्ष अगाडिदेखिको हाम्रो यो प्लान हो र हामी गएको वैशाखदेखि नै लागिरहेका छौँ। प्रदेश सरकारलाई हामीले घचघच्याइरहेका छौँ, यहाँका स्थानीय नगरपालिका, गाउँपालिकाहरूलाई हामीले घचघच्याइरहेका छौँ, सङ्घ संस्थाहरूलाई, व्यापारिक उद्योगी प्रतिष्ठानहरूलाई हामीले घचघच्याइरहेका छौँ। त्यो हुनाले हामीले लिखित रूपमा हाम्रो कार्यक्रमको सेड्युलसहित, कार्यक्रमको रूपरेखासहित, लागत खर्चसहित हामी प्रपोजल बनाएर हाम्रो कार्यक्रमको सम्पूर्ण रूपरेखासहित व्यवस्थित ढङ्गले हामी गइरहेका छौँ। प्रदेश सरकारले हामीलाई उत्साहित गरेको छ, यो कार्यक्रममा हामी सपोर्ट गर्छौँ, प्रदेश सरकार पूर्णतः साथमा छ भनेर हाम्रो मुख्यमन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यू लगायत प्रदेश सरकारका व्यक्तित्वहरूले भन्नुभएको छ।
हजुर।
स्थानीय तहमा नगर प्रमुखहरू, गाउँपालिकाका केही अध्यक्षहरू जो नजिक र सहजमा हुनुहुन्छ उहाँहरूले भन्नुभएको छ। व्यापारीहरू, उद्योगपतिहरू धेरैले हामीलाई उत्साहित गर्नुभएको छ। तथापि आर्थिक रूपमा सम्पूर्ण बजेटको व्यवस्था भइसकेको अवस्था छैन। हामी लागिरहेका छौँ यसको जोहो गर्नका लागि र हामी निराश छैनौँ। यो हाम्रो साझा अभियान हो।
हजुर।
सुदूरपश्चिमलाई अहिले हामीले नचिनाएमा, अहिले बाहिर नलगेमा कहिले लग्ने, कहिले हाम्रो पहिचानको मुद्दा अगाडि बढ्ने? त्यो हुनाले अहिले सुनौलो अवसर छ। हामीले हाम्रो सङ्घीय सरकार प्राप्त गऱ्यौँ, हाम्रो प्रादेशिक सरकार प्राप्त गऱ्यौँ, स्थानीय सरकारहरू हामीले बनायौँ। त्यो हुनाले अब हाम्रो आफ्नो मुद्दालाई, आफ्नो पहिचानलाई लग्ने एउटा सुनौलो अवसर भएका कारणले हामीले बुझाउन सकेका छौँ।
हजुर।
यो बुझेर धेरैले हामीलाई उत्साहित गर्नुभएको छ र मलाई लाग्छ सम्पूर्ण सुदूरपश्चिमेली वासीहरूको हामीलाई सहयोग प्राप्त हुन्छ।
हजुर, कार्यक्रम गर्न सकिन्छ, राम्रो तवरले गर्नको लागि प्रयास गरिरहनु भएको छ। त्यो चुनौतीको रूपमा लिँदा पनि त्यसलाई चाहिँ एउटा सम्भावनाको रूपमा पनि तपाईँहरूले लिइरहनु भएको छ। तर अन्त्यमा कार्यक्रम गरिसकेपछि पनि हामीले योबाट यो चिज चाहिँ गर्न सक्यौँ यो कार्यक्रमबाट भनेर तपाईँहरूसँग त्यो सेड्युल पनि कायम भइसकेको छ या त्यो पछि नै हुनेछ, के हुनेछ?
अब हामीले प्राप्त गर्ने लक्ष्य अथवा हाम्रो यो कार्यक्रमबाट प्राप्त हुने उपलब्धिहरू के के हुन सक्छन्, त्यो त हामीले अहिले उपलब्धिहरू निर्धारण गरेर यो गर्न सक्छौँ भन्ने कुरा भएन, किनभने त्यो आम मान्छेले फिलिङ गर्ने कुरा हो।
हजुर।
ए यति ठुलो कार्यक्रमबाट हामीले यो प्राप्त गऱ्यौँ, यो चिज पायौँ, हाम्रा स्रष्टाहरूले मौका पाए, हाम्रा नवप्रतिभाहरूले मौका मञ्च पाए, हाम्रो कला र संस्कृतिको प्रवर्धन भयो, मुख्य रूपमा सुदूरपश्चिमलाई चिनाउने काम जसरी भयो, यो एकदम सराहनीय काम भयो भनेर यदि अडियन्सले अथवा आम जनमानसले भनेपछि त्यो हाम्रो उपलब्धि हो।
हजुर।
तर पनि हामीले केही निर्दिष्ट लक्ष्यहरू लिएका छौँ कि हाम्रो मुद्दालाई, हाम्रो पहिचानलाई, हाम्रो पश्चिमको संस्कृतिलाई हामीले लैजाने, यहाँको साहित्यलाई, स्रष्टालाई उठाउने, यसका माध्यमबाट यो एउटा अवसर महोत्सवका माध्यमबाट यहाँको उद्योग व्यापार, यहाँको पर्यटन व्यवसाय, यी सबै कुराले मौका पाउन् र हामीले हाम्रा समग्र कुराहरूलाई विश्वलाई बताउन सकौँ भन्ने एउटा हाम्रो उद्देश्य हो।
हजुर। जस्तो पर्यटन वर्ष 2020 चलिरहेछ, यो मौकामा तपाईँहरूले पनि विश्वभरिका जति पनि नेपाली संस्कृतिलाई माया गर्नुहुन्छ उहाँहरूलाई आमन्त्रण गर्दै हुनुहुन्छ र एउटा एक प्रकारको पर्यटन प्रवर्धनका लागि यो प्रोग्राम पनि असाध्यै राम्रो साबित हुनेछ यहाँनिर। र तपाईँले देखेको सम्भावना र तपाईँले देखेको चाहिँ पर्यटन वर्ष 2020लाई चाहिँ हामीले अरू कुरामा चाहिँ कसरी टेवा दिन सक्छौँ या दिइरहेछौँ?
हो, यो एउटा सुनौलो, किनभने पर्यटन वर्षको सुरुवातमै हामीले यो महोत्सवको आयोजना गर्दैछौँ। यो महोत्सवको एउटा ठुलो सन्देश के हो भने सुदूरपश्चिममा अवलोकन गर्न लायक, हेर्न लायक, अपनाउन लायक धेरै संस्कृति प्रकृति यहाँ छ। त्यस कारणले एकचोटि पश्चिमतिर अब फर्कनुपर्छ, विश्व समुदायले फर्कनुपर्छ भन्ने एउटा आग्रह यो महोत्सवले गर्छ, एउटा सन्देश, एउटा अनुरोध यो महोत्सवले गर्छ। त्यस कारणले अब पर्यटन व्यवसायीहरूसँग पनि हामी छलफलमा छौँ। हाम्रा खानपानका कुरादेखि लिएर हाम्रा विविध जातका थारूहरूको भन्नुहोस्, राणाहरूको भन्नुहोस्, अब हिमाली क्षेत्रको सौकाहरूको भन्नुहोस् अथवा समग्र सुदूरपश्चिमको जो संस्कृति छ यसलाई पनि एउटा महत्त्वपूर्ण कडीका रूपमा बाहिरी विश्वमा लैजाने एउटा अवसर हो। त्यस कारणले यो एउटा ढोका पश्चिमका लागि यो प्रदेश सरकारले पनि सोच्ने विषय हो। यो मञ्चलाई, यो एउटा महोत्सवलाई, यो मञ्चलाई पर्यटन वर्षलाई धुमधामका साथ मनाउनका लागि हामी के के अवसर गर्न सक्छौँ, यसलाई एउटा सदुपयोग गर्ने एउटा मञ्च हुन सक्छ। त्यस कारणले अब ठुला योजनाहरू जसो खप्तडमा के कार्यक्रमहरू हामीले गर्न सक्छौँ, मालिकामा के गर्न सक्छौँ, बडी मालिकामा अथवा अरू क्षेत्रमा हामीले के के गर्न सक्छौँ, एउटा सहकार्यको वातावरण जुटाउने यो महोत्सवले एउटा ढोका खोल्न सक्छ र पर्यटन वर्षलाई पश्चिमका लागि, सुदूरपश्चिम प्रदेशका लागि अत्यन्त उपलब्धिमूलक बनाउने र हामीसँग भएको प्रकृति र संस्कृतिलाई अब बेचेर विश्व समुदायलाई हामीले बजाएर हामी धनी र सम्पन्न हुने एउटा अवसर, एउटा ढोका यसले खोल्छ जस्तो मलाई लाग्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सुरुवातमा गर्ने प्रश्न अन्त्यतिर गर्दैछु यहाँनिर। जस्तो अहिले पछिल्लो समयमा नयाँ पिँढीहरू साहित्य क्षेत्रमा असाध्यै बढीभन्दा बढी लागिरहनु भएको छ। अब त्यसमा सङ्ख्यात्मक तवरले र गुणात्मक तवरले दुइटै तवरले त्यहाँनिर चाहिँ हामीले बुझ्न सक्छौँ। र यो हुनुको पछाडि पछिल्लो समयमा आएर एकाएक यो परिवर्तन, यसरी यो संस्कृतिप्रतिको एउटा साथ, यो साहित्यप्रतिको एउटा रुचि युवा पुस्तामा देखिनुको पछाडि चाहिँ तपाईँ के देख्नुहुन्छ?
अब वास्तवमा सबभन्दा ठुलो कुरा त चेतना र शिक्षा नै हो।
हजुर।
चेतना र शिक्षाकै कारणले मान्छेमा रुचि र अभिरुचि जाग्छ। अर्को कुरा, अब पछिल्लो समयमा देश विदेशमा संसारमै साहित्यप्रति केही समय अगाडि जसो फिल्मी क्षेत्र अथवा कलाकार क्षेत्र, हिरो हिरोइनप्रतिको जुन ग्ल्यामर्स थियो, जुन आकर्षण थियो, त्यो पछिल्लो समयमा लेखक कविहरूमा देखिन थाल्यो।
हजुर।
अब साहित्यको बजार यति फराकिलो भयो, साहित्य बिक्ने चिज भयो। आज हिजोका दिनमा पाठ्यक्रममा पढिने चिज मात्रै थियो, अर्ती उपदेश लिने चिज मात्रै थियो भने आज पढिने विषय, आज व्यापारको विषय अथवा भनौँ यसलाई व्यापार भन्नाले जे होस् आय आर्जनको विषय पनि बन्यो।
हजुर। हजुर।
यो लेखेरै बाँच्न सक्ने दिन पनि आए। साहित्य कृतिहरू बेचेर मान्छेले अरू पेसाहरू गर्न नपर्ने, राम्रो लेख्यो भने स्रष्टाहरूका कृति किनेरै पढिदिने र लेखक बाँच्न सक्ने दिन पनि आए। यस कारणले युवाहरूमा वास्तवमा यसप्रतिको आकांक्षा के भने लेखक र कवि उसै पनि सम्मानित, उसै पनि अब यो अमर अजर अमर रहने एउटा प्राणी लेखक कवि, किनभने लेखक मरेर गइसकेपछि पनि ऊ अमरै रहन्छ।
हजुर। हजुर।
यो चेतना आजको युवा पुस्ताले पनि बुझ्यो र मुख्य रूपमा साहित्यमा जो आएको आज विश्वव्यापी रूपमा साहित्यको जो बजार छ, पठन संस्कृतिको बजार छ, किनेर पढ्ने र लेखकहरू आज सेलिब्रेटी हुने जो एउटा पछिल्लो समयको जो देखा परेको एउटा यो अवसर छ, यसले नयाँ पुस्तामा एउटा चेतना, एउटा उत्साह थपेको छ।
हजुर।
र पश्चिम त हामी सुदूरपश्चिममा त हामीले अझै यो जगाउन सकिरहेका थिएनौँ र पछिल्लो समयमा यो एउटा जागरण आएको छ, लेखनमा मात्र होइन संस्कृतिमा पनि आएको छ। तर पनि अब जे जति आज देखा पर्नुभएको छ नयाँ प्रतिभाहरू, एउटा रुचि, एउटा अवसर आएको छ। तर यसलाई अब परिपक्व ढङ्गले माझ्नु, अन्तर्क्रिया गर्नु, साहित्यका विधागत रूपमा जस्तो आख्यान, निबन्ध, कथा, गजल फरक फरक विषयतर्फ पनि उहाँहरूलाई परिष्कृत गर्नु आज आवश्यक छ। जो रुचि देखा परेको छ, आज एउटा लहर देखा परेको छ, यो वास्तवमै साहित्य र संस्कृतिका लागि उत्साहप्रद एउटा सङ्केत हो जस्तो लाग्छ।
हजुर, जस्तो तपाईँलाई माया गर्ने र तपाईँको कृति अहिलेसम्म जतिले पढ्नुभयो योभन्दा अगाडिका, र उहाँहरूको एउटा रुचिको विषय पनि होला कि अब चाहिँ हामी कहिले पढ्न पाउँछौँ, अब चाहिँ के सम्बन्धी आउँदैछ, अब यो विषयमा चाहिँ के सोचिरहनु भएको छ या कृति चाँडै बजारमा आउँदैछ, यो विषयमा के छ तपाईँको धारणा?
हजुर, होइन, सोचिरहेको छु। अब मेरो किनभने मैले अरू चिज छोडेर म लेखनमै साहित्य गतिविधिमै लागिरहेको छु र अहिले यो साहित्य समाजको नेतृत्व गरेर केही मैले 8-10 वर्ष नेतृत्व गरेँ र मेरा प्रियजनहरू, यहाँका सुदूरपश्चिमवासीहरू सबैको सहयोगले एउटा आफ्नो संस्कृति, साहित्य र यो क्षेत्र उड्नुपर्छ भन्ने मान्यताले हामीले साहित्य समाजबाट केही महत्त्वपूर्ण कार्यहरू गर्न पायौँ।
हजुर।
यो मैले सौभाग्य पाएँ नेतृत्व गरेर। व्यक्तिगत रूपमा पनि मैले आफ्नो जो लेखेर, थोरै लेखेर जो धेरै माया पाएको छु, यो मेरो लागि उत्साहको कुरा छ र मैले यसै क्षेत्रमा लाग्नुपर्छ भनेर मैले दृढ सङ्कल्प पनि गरेको छु।
हजुर।
र तपाईँले सोधेको जो क्वेसन छ, लेखिरहेको छु। अब ऐना आयो, त्यसपछि सखी आयो र अर्को कृतिका लागि लेखिरहेको छु। अब यो गतिविधिले, यो कामले, यो विश्व साहित्य महोत्सवले एक वर्षदेखि म अलि यो व्यस्त पनि छु। यसको प्लानिङदेखि लिएर यो सम्पन्न गर्ने सम्पूर्ण अभिभाराको नेतृत्व गरिरहेको छु, व्यस्त छु। तथापि केही फुर्सदका समयमा लेखिरहेको छु। अब पत्र पत्रिकामा केही कथाहरू आइरहेका छन्, तर कृतिकै रूपमा ठ्याक्कै एक वर्ष भन्दा अलि बढी लाग्छ, एक वर्ष कुर्नुपर्छ।
हामीले अझै कोर्नुपर्नेछ।
एक वर्षपछि म अर्को कृति लिएर आउँछु, आख्यानका नै आउँछ।
हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि आफ्नो व्यक्तिगत कुराहरूदेखि लिएर यो यति ठुलो सुदूरपश्चिममा हुँदैछ विश्व नेपाली साहित्य महोत्सव, यसको बारेमा केही जानकारी दिने अवसर दिनुभयो र सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई यो महोत्सवमा सहयोग गर्नका लागि म हार्दिक अनुरोध पनि गर्दछु। यो अनुरोध गर्ने जो अवसर यहाँले दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित पनि बिदा हुन्छु। हस् त, नमस्ते।